कर्णालीको कथा उजागर गरिएको छ। यो चाहिँ अझ एकदम जीवन्त कथामा आधारित भएको हुनाले गर्दा एकदमै राम्रो छ।
हामी जुन कुरामा बजेट छुटाउँछ त्यो ट्रान्सप्यारेन्ट हिसाबले चाहिँ काम भएको छैन।
जुन फोटो बेचेर जुन किसिमले विदेशबाट पैसा ल्याएर जनताको दरिद्रता देखाएर जुन व्यवसाय गरिन्छ, जुन एउटा दलाली गरिन्छ भन्ने कुरालाई त्यहाँ प्रस्ट्याउन खोजिएको छ हैन।
हामीले गर्नै पर्ने कामहरू गरिरहेको रहन्छौँ भन्ने खालको फिल पनि भएको छ।
यो कथावस्तुले के देखाउँछ भन्दाखेरि राज्यले हिजोदेखि नै कर्णालीलाई चाहिँ हेर्ने दृष्टिकोण फरक रहेछ।
राम्रै लाग्यो, एक्टिङ पनि राम्रो छ, कथावस्तु पनि मन पर्यो।
आफ्नो ठाउँको यतिको भ्यालु छ, यति मनपर्ने ठाउँ यस्तो रहेछ है भनेर यो फिल्म मार्फत आफूले अलिकति महसुस भयो।
सबै ठिकै छ।
एकदमै राम्रो लाग्यो हैन।
हामी जुन कुरामा बजेट छुटाउँछ त्यो ट्रान्सप्यारेन्ट हिसाबले चाहिँ काम भएको छैन र नेताहरूले त्यो काम गर्नु पर्यो। तर यो फिल्ममा जो जोडिएको त्यो प्रतिक्रिया भन्दा पनि अब फिल्ममा साधारण मान्छे एकैचोटि आएर यहाँ आएर ड्राइभर भएर सुन तस्करमा लाग्ने कुराहरू चाहिँ असम्भव नै हो। मैले त त्यो एउटा फिल्मी तरिकाले उहाँहरूले चाहिँ रियालिटी देखाउन खोज्नुभएको कर्णालीको अवस्था जस्तो त्यो एउटा स्मग्लिङसँग चाहिँ एउटा कर्णालीको अवस्था कस्तो छ भन्ने कुरा एकदमै विभत्स तरिकाले देखाउनु भएको छ, त्यो त एकदमै राम्रो हो। तर मैले चाहिँ ओभरअल रिमोट एरियाको कुराहरू गर्ने हो भने नेपालमा विकास वास्तवमा हरेक पालिकामा चाहिँ त्यो के अरे निड अनुसार चाहिँ बजेट के चाहिँ वितरण हुनु पर्यो हैन। जहाँ नेता छ, नेताले यो मेरो क्षेत्रको म अब भोटको लागि भनेर बनाउने होइन। जुनसुकै नेता जुनसुकै देशमा के अरे जिल्लामा जन्मिए पनि जहाँ रिमोट छ, जहाँ अभाव छ त्यहाँ चाहिँ बजेट पुग्नुपर्छ भन्ने चाहिँ हाम्रा मान्यज्यूहरूले उठाउनुपर्छ कुरा भनेर चाहिँ म अहिले कतिपल्ट मैले मन्त्रीज्यूहरूलाई भनेको छु, पानी खान नपाएको ठाउँमा पानी पुऱ्याउनु पर्यो, मलाई भोटसँग होइन मलाई चाहिँ भोकसँग चाहिँ सरोकार छ भन्ने कुराहरू गर्छु। र अहिले जुन कर्णालीको जुन अवस्था यहाँ चाहिँ जसरी भए पनि एउटा मोडर्न तरिकाले एउटा कमर्सियल टाइपले उहाँले जोड्न खोजेको पनि एकदम राम्रो छ। र त्यहाँको विभत्स स्थिति कर्णाली मात्रै होइन, यही धेरै टाढा नजाउँ त्यहीँ के अरे उदयपुरमै मानिसहरू बच्चाहरू 5 किलोमिटर बेलटार बजारबाट यो सावादारुलामा अहिले पनि के अरे मिनरल वाटरको बोतलमा पानी बोकेर आउँछन् स्कुल। न टोइलेट छ, यहीँ तराईमा हेर्नु न सुगम छ नि, टोइलेट छैन त्यहाँ, के अरे बेन्च छैन। त्यस कारण विकास भन्ने कुराहरू चाहिँ बेसिक निड पहिला पुरा गर्नु पर्यो। यो मेरो क्षेत्र हो, मैले यहाँ चाहिँ ठुलो सहर बनाउँछु, मैले यो गरेँ भन्नुभन्दा पनि हामीले सबै नेपालीलाई बेसिक निड चाहिँ पुरा गर्नु पर्यो। पानीको भयो, बाटोको भयो, हेल्थ पोस्टको कुराहरू, शिक्षाको कुराहरू भन्न चाहन्छु र यो फिल्मले चाहिँ त्यो सन्देश दियोस् भन्न चाहन्छु। धन्यवाद।
मलाई त्यो कर्णालीको भाइले गरेको अभिनय मन पर्यो अनि कर्णालीको विषयवस्तु छ भनेर म प्रायः फिल्म हेर्न हलमा जान त भ्याउँदिनँ। अहिले पछिल्लो समयमा यो 2 वर्ष 3 वर्ष यता इन्द्रेणीले जहिले पनि निःशुल्कै रूपमा चलचित्रको प्रचार प्रसार गरेको छ। यो तपाईँहरूले बुझ्नुभएको छ कि धेरै चलचित्र प्रचार प्रसार गर्न बढी खर्च हुन्छ भन्ने दुनियाँमा सबभन्दा प्रिय कार्यक्रम मार्फत हामी फ्रीमा गर्छौँ, किनभने आफ्नो देशका चलचित्रहरू आफ्नो देशका जनताले हेरेर हामी आत्मनिर्भर हुनुपर्छ भन्ने इन्द्रेणीको मान्यता हो। र आजको मैले चलचित्र हेरेँ, अब कथा हुन्छ तर वास्तवमा कर्णालीमा जुन फोटो बेचेर पैसा, जुन फोटो बेचेर जुन किसिमले विदेशबाट पैसा ल्याएर जनताको दरिद्रता देखाएर जुन व्यवसाय गरिन्छ, जुन एउटा दलाली गरिन्छ भन्ने कुरालाई त्यहाँ प्रस्ट्याउन खोजिएको छ हैन। त्यसरी मैले सुनको पोकै त्यो लासी हालेर ल्याए त मैले देखाएको छैन।
तपाईँले यति भनिदिनु पर्यो कि यो फिल्मको व्यापार जुन रूपले अगाडि बढ्नुपर्ने हो त्यो रूपले बढिरहेको छैन होइन, दर्शकहरू किन नआउनु भएको, आउन जरुरी छ कि छैन त्यो चाहिँ भनिदिनु न।
म यतापट्टि नै चलचित्र अब यस्तो दुई तरिकाले छ। अगाडि हाँसी हाँसी टाइपले गएको छ हैन, रोमान्टिक तरिकाले त्यो जेनेरेसनलाई खान्छ। जब हाफ टाइम हुन्छ त्यस पछाडि सर कथामा बग्छ, मान्छेलाई एकदमै यथार्थपरक छ त्यहाँनिर।
Thank you very much.
हामीले गर्नै पर्ने कामहरू गरिरहेको रहन्छौँ भन्ने खालको फिल पनि भएको छ। अहिले यो सङ्घीय सरकार अन्तर्गतको उपसभामुखज्यूलाई पनि यहाँले इन्टरभ्यू लिनु, हाम्रो ख्याति प्राप्त यहाँ कृष्ण कँडेल पनि हुनुहुनेछ, यहाँ मेरो आमा पनि हुनुहुन्छ रुकुमबाट। हामी संयोगले यहाँ भेट भयो र विशेष गरी आयोजक मण्डलका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसमा भाग लिने सम्पूर्ण कलाकारहरूको यो परिदृश्य हेर्दा निकै रोमान्टिक, रमाइलो, पीडादायी र हामीले जीवन व्यवहारमा भोगेका भोगाइहरूको यथार्थ चित्रण यहाँ झल्किँदा मलाई साह्रै दुःख पनि लाग्यो, खुसी पनि लाग्यो। र हामीले गर्नुपर्ने जनप्रतिनिधि भइसकेपछि गर्नुपर्ने कामभन्दा अर्कैतिर गइरहेको छु भन्ने खालको फिल भएको छ। म एज अ कर्णाली प्रदेशको पूर्व मन्त्री पनि र अहिले सांसद भएको हुनाले मेरो समय अवधिभर स्वास्थ्य र शिक्षालाई इन्फ्रास्ट्रक्चरको हिसाबले पूर्वाधार विकास निर्माणमा पनि म रहिरहन्जेलसम्म, मेरो जिम्मेवारीमा रहिरहन्जेलसम्म म निकै लागि पर्नेछु भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। धन्यवाद।
धेरै राम्रो छ। यसको पार्ट 2 पनि बनोस् भन्ने विषयमा कर्णालीको कथालाई एउटा लेखिएको छ, कर्णालीको कथा उजागर गरिएको छ। यो चाहिँ अझ एकदम जीवन्त कथामा आधारित भएको हुनाले गर्दा एकदमै राम्रो छ। मेरो नानीले पनि धेरै मन पराएको।
नानीलाई के मन पर्यो धेरै?
मलाई कर्णालीको कथा मलाई एकदम मन पर्यो।
कर्णालीको कथा मन पर्यो? कर्णाली जान मन लाग्यो कि लागेन?
लाग्यो।
एकदमै राम्रो लाग्यो होइन। जुन यो 10मा 9 जुन यो कर्णालीको बारेमा चाहिँ उजागर गर्नुभएको छ नि होइन, यो हाम्रो मुभीमा मात्र होइन कि यो रियलमा घटेको घटना हो। यसलाई मुभीमा मात्र होइन, रियलमा होइन। अहिले यो हाम्रो यो जुन पोलिटिक्स सिस्टम छ नि होइन, यसलाई कसरी सल्भ गर्न सकिन्छ, यसमा कसैको चासो नै भएन कि कसै खोजी यताउता गरेकै छैन कि यसको बारेमा एकदम खोजी गरेर होइन। कर्णालीमा अब जुन हाम्रो एउटा यो टुरिज्म सेक्टरदेखि लिएर अरू डिफ्रेन्ट कुराहरू छ नि, यसलाई हामीले अब त्यहाँको सबै विश्वभरि प्रभाव पारेर होइन, जे कुरा त्यसबाट लाभ लिन सकिन्छ नि होइन, त्यो कुरा चाहिँ अहिलेसम्म खोजी कार्य काहीँ भएको छैन। यसलाई चाहिँ राम्रोसँगले अझै खोज भएर पनि त्यसको अझै फाइदाहरू जे जे छन् होइन, नेपालभरिका जनताहरूले पाउन् के।
यो कथावस्तुले के देखाउँछ भन्दाखेरि राज्यले हिजोदेखि नै कर्णालीलाई चाहिँ हेर्ने दृष्टिकोण फरक रहेछ, छुट्टै देश हो भनेर, फरक देश हो, कर्णाली भनेको फरक देश हो भन्ने जुन सोचाइ थियो सदियौँदेखि, त्यो अब परिवर्तन गर्नुपर्छ, हामीले गर्नुपर्छ भन्ने कुराहरू सिंहदरबारले हेर्न नसके पनि हामी स्थानीय तहका सरकार छौँ, अहिले त प्रदेश सरकार छ होइन। हामी यो कुरामा चाहिँ के अडिग छौँ भन्दाखेरि कर्णाली प्रदेश भौगोलिक विकटताले गर्दाखेरि धेरै पछाडि परेको छ। हामी गरिब होइनौँ, गरिबको ट्याग लगाइएको हो, हामी गरिब छैनौँ। धेरै स्रोत साधनहरू, धेरै जलविद्युत, जङ्गल, हरेक कुराहरू छ, सम्भावना भएको क्षेत्र छ। तर त्यसलाई चाहिँ सम्भावनाहरूको खोजी गरिएन अनि त्यसलाई राज्यले हेर्ने नजरमा फरक गर्यो, लगानी कम गर्यो। अब लगानी गर्नुपर्छ राज्यले कर्णाली प्रदेशमा भन्ने मलाई लाग्छ।
राम्रै लाग्यो, एक्टिङ पनि राम्रो छ, कथावस्तु पनि मन पर्यो होइन। र विशेष गरी कर्णालीको जुन देखाइरहेको छ, कर्णालीमा सुन्दरता पनि छ र केही चाहिँ राज्यको कारणले पछाडि पारेको गरिबी पनि छ। त्यो दुइटै कुरालाई देखाएको मलाई ठिकै लाग्यो।
कसलाई लाज लाग्ला यो फिल्म हेर्न?
फिल्म हेर्दाखेरि लाज लाग्नुपर्ने त राज्यको नीति निर्माण तहमा लामो समयदेखि जुन राज्यले कर्णालीलाई अपहेलना गर्यो होइन, जुन विकासका पूर्वाधारहरू पुर्याउनु पर्थ्यो, विकासका पूर्वाधार सँगसँगै शिक्षा स्वास्थ्यमा सरकारको कर्णालीप्रति प्राथमिकता हुनुपर्थ्यो, त्यो चाहिँ भएको छैन। कर्णालीमा त्यो लेभलको नेताहरू पनि भएनन् र केही सीमित नेताहरू जसले कर्णालीको नाम बेचेका कारणले गर्दा आज कर्णाली पछाडि पर्यो। त्यो कुरा चाहिँ फिल्ममा देखाएको मलाई ठिकै लाग्यो। हो।
सो यो फिल्मले अब केही परिवर्तन ल्याउला कि नल्याउला?
होइन, फिल्मले परिवर्तन ल्याउनलाई त अब त्यो जो छ सम्बन्धित यो पोलिसीमा बसेका, नीति निर्माण तहमा बसेका ठुला नेताहरूलाई चाहिँ पोल्नुपर्ने हो। किनभने कर्णाली पनि एउटा राज्य हो र कर्णालीका नागरिक पनि राज्यका नागरिक हुन्। त्यो कर्णालीको नागरिकमा कहिले पनि फिल गरेन। हामी पूर्वतिर जान्छौँ, अरू तराईतिर जान्छौँ, कति सरकारको लगानी छ, विकास कति धेरै गरेको छ, तर कर्णालीमा गुणस्तरीय बाटो अहिलेसम्म राम्रोसँग पुर्याएको छैन। मृत्यु मार्ग भनेर कर्णाली मार्गलाई चिनिन्छ। अनि त्यसपछि आएर ठुला ठुला स्वास्थ्य र शिक्षाका पूर्वाधारहरू छैनन् र कर्णालीको जुन सम्पदाहरू छ, अथाह सम्पदा, त्यसलाई पनि सरकारले प्रबन्धन गर्न नसकेका कारणले गर्दा कर्णालीलाई समस्या परेको छ। त्यो हिसाबले गर्दा चाहिँ अब राज्यका जुन जुन माथिल्लो तहका नेताहरू छन् उनले चाहिँ कर्णालीको यो विषयमा बुझ्नुपर्छ।
उता चाइना बोर्डरकै सिमानामा पर्ने तिन्जे गाउँ भन्ने एउटा छ, त्यसको वडा अध्यक्ष बोल्दैछु। अनि वडा अध्यक्षको हैसियतले यहाँ हाम्रो यहाँ माननीयज्यूहरू र सभामुख सबै यहाँ आउनु भएकोमा धेरै खुसी छु। अनि फिल्म चाहिँ कस्तो छ भने चाहिँ अब आफ्नो दृश्य, आफ्नो ठाउँ गाउँ फोक्सुम्दोदेखि लिएर त्रिपुरादेखि लिएर सबै ठाउँ हेर्न पाउँदा चाहिँ आफ्नो ठाउँको यत्तिको भ्यालु छ, यति मनपर्ने ठाउँ यस्तो रहेछ है भनेर यो फिल्म मार्फत आफूले अलिकति महसुस भयो। त्यो चाहिँ धेरै राम्रो लाग्यो। अनि अहिले अब त्यो त्यहाँ चाहिँ हाम्रो कर्णालीको दुःखको 50% मात्र यहाँ समेटिएको छ। योभन्दा दुःख त्यहाँ छ। त्यहाँ गाडी घुर्ने ठाउँ पनि छैन, यहाँ गाडी घुटेर देखाइरहेछ, त्यहाँ हिँडेर जान्छ। हामी सदरमुकाम दुनाइ छ, दुनाइदेखि हाम्रो गाउँसम्म पुग्नलाई लगभग 6 दिन लाग्छ। 6 दिन अब त्यहाँ बस्ने ठाउँ पनि हुँदैन कुनै बेला। अहिले गयो भने अब हिउँ परेछ, हिउँ परेर अब मान्छेहरू त्यहाँ गुफामा सुतेर माथि पुग्ने त्यस्तो प्रयासहरू गरेर पनि जान्छ होइन। त्यो भएको हुनाले चाहिँ म यहाँ हजुरहरूको मिडियाहरूको मार्फत अब कर्णालीलाई हाम्रो भेरी कोरिडोर भन्ने एउटा कोरिडोर छ। अब दुनाइदेखि हाम्रो गाउँसम्म अब अहिलेसम्म अब के भनौँ, अहिलेसम्म अब पैदल यात्राले मात्र जाने सम्भावना, त्यो पनि खच्चरलाई सामान पनि अब सानो सानो बोकाउनु पर्ने, किनभने यता जाँदाखेरि भिडले खसेर खचर मर्न सक्छ, मान्छे पनि खसेको रेकर्डहरू छ होइन। त्यही भएको हुनाले चाहिँ हाम्रो त्यहाँ चाहिँ धेरै विकट दुर्गम भन्दा पनि दुर्गम, सबसे दुर्गम ठाउँ हाम्रो कर्णालीकै तिन्जे, हाम्रो डोल्पा बुद्ध, सर्काताङसोङ र उताको सेफोक्सुम्दो सबै तिनवटा वडा त्यहीँ पर्छ होइन। त्यही भएको हुनाले चाहिँ यो सबैजनाले मन पराउनु यही फिल्म मार्फत त्यस्तो दुर्गम ठाउँ छ भनेर हाम्रो यहाँ हाई प्रोफाइल मान्छेहरू सबै सभामुखहरू, मन्त्रीज्यूहरू सबै आउनु भएको छ, उहाँहरूले पनि बुझुन् भन्ने मेरो आशा राख्दै हजुर सबैलाई धन्यवाद।